दोरम्बा सैलुङ गाउँपालिका 1 डडुवाकी 30 वर्षीया दिलमाया थामी घरधन्दा सकिएपछि गाउँकै अल्लो प्रशोधन उद्योग पुग्नुहुन्छ। घरयासी जिम्मेवारीबाट बचेको समय उहाँले अल्लोको धागो र कपडा उत्पादनमा खर्चिनुहुन्छ। यही श्रमले उहाँको परिवारको आय आर्जनमा धेरथोर टेवा पुर्याइरहेको छ। अल्लो थामी जातिको पहिचान र संस्कृतिसँग जोडिएको सम्पत्ति पनि हो। केही वर्ष अघि लिएको तालिमले दिलमाया अल्लोको धागो बनाउनेदेखि कपडा बुन्नेसम्म काम गर्न सक्ने हुनुभएको छ।
घरमा पनि आफ्नो घर परिवारको जिम्मेवारी भएपछि उता पनि धेरै समय दिएर थोरै समय यहाँ दिँदाखेरि अब राम्रो हुँदो रहेछ। अब थोरै खर्च यहाँबाट पनि हुन्छ।
देवीमाया थामीको पनि कार्तिकदेखि माघसम्मको समय जङ्गलबाट अल्लो सङ्कलन गर्ने काममै बित्छ। त्यसपछि पकाउने, धुने, रेसा निकाल्ने र धागो बनाउने काम सुरु हुन्छ। गाउँमै उद्योग खुलेपछि आफ्नो समुदायका महिलाहरूले रोजगारीसँगै आफ्नै पहिचानलाई जोगाउने अवसर पाएकोमा उहाँ खुसी हुनुहुन्छ।
कार्तिक मङ्सिर पुस माघसम्मको सिजन हुन्छ सर यो। अनि हामीले चाहिँ जङ्गलमा खोज्न गएर ल्याएर हामी एक ठाउँ राख्छौँ। अनि त्यहाँबाट त्यसको सिजन गइसकेपछि हामी यहाँ धागो बनाउने, अनि यसको धागो बनाउनेलाई पकाउने, धुने गर्छौँ।
गाउँ आसपास प्रशस्त पाइने अल्लोको व्यावसायिक उपयोगबारे केही वर्ष अघिसम्म पनि डडुवाका थामी समुदाय जानकार थिएनन्। तर तालिम, सिप भवन र केही उपकरणको सहयोगपछि अहिले यही अल्लोको कपडा बनाएर गाउँमै धेरथोर आम्दानी गर्न सक्षम भएका छन्।
पहिला हामीले दुई पाउको तालिम लियो। अनि दुई पाउको तालिम लिँदाखेरि अब अलिअलि सिक्दै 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 अनि पछि फेरि एक वर्ष पछाडि अनि चार पाउको तालिम आयो। चार पाउको तालिम आउँदाखेरि हामीले चार पाउको तालिम लियो।
2080 सालमा स्थानीय थामी समुदायका 9 जनाको साझेदारीमा स्थापना भएको सैलुङ अल्लो प्रशोधन उद्योगले अहिले वार्षिक 5 लाख रुपियाँ बराबरको कपडा उत्पादन गर्छ। यहाँ गलबन्दी, खादा, कोटको कपडा उत्पादन हुन्छ। उत्पादित कपडा सिक्किम, दार्जिलिङ, झापा, दोलखा, काठमाडौँसम्म पुग्ने गरेको छ। उद्योगले काम गर्ने श्रमिकलाई उत्पादनसँगै तत्काल ज्याला भुक्तानी गर्ने व्यवस्था पनि गरेको छ। यसले विशेष गरी महिलाहरूलाई नियमित आम्दानीको अवसर दिएको छ। यहाँ काम गर्ने श्रमिकले 1 मिटर कपडा बुन्दा 200 रुपियाँसम्म पारिश्रमिक पाउँछन्। तर बजार विस्तार, आधुनिक मेसिन र भौतिक पूर्वाधारको अभाव भने उद्योगका मुख्य चुनौती बनेका छन्।
20 लाखको लगानी गरेको छौँ, आफैले सेयर गरेको छौँ 2-2 लाख। त्यसभन्दा अझ अरू पनि छ, हामीले केही यो कच्चा पदार्थहरू निकाल्नु पर्ने हुन्छ। समुदाय वनबाट सम्झौता गरेर डिभिजन कार्यालयमा यो चाहिँ त्यत्तिकै यो जडीबुटी हो, समुदाय वनको उहाँहरूसँग सम्झौता गरेर समितिसँग बिल भरपाई गरेर चाहिँ हामीले निकासा गर्नुपर्ने हुन्छ। त्यही भएर पनि सङ्घ प्रदेश सरकारले सकभर पहल गरिदियो भने, हामीलाई साथ सहयोग गर्यो भने अझै पनि हामी आफ्नो गाउँको विकास, आफ्नो ठाउँको विकास हामी आफै गर्ने एउटा टेक्ने खुड्किलो दियो भने हामी आफै पनि गर्ने एउटा क्षमता र योग्यता चाहिँ हामीसँग छ।
डडुवाको अल्लो उद्योग सिप र स्थानीय स्रोतलाई सही रूपमा उपयोग गर्न सकियो भने गाउँमै रोजगारी सृजना गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ। बजार, प्रविधि र सरकारी सहयोग थपिने हो भने अल्लो केवल थामी समुदायको पहिचान मात्र होइन, रामेछापको ग्रामीण क्षेत्रको आर्थिक गतिविधिको बलियो आधार बन्न सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि नवराज श्रेष्ठ, रामेछाप।